नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एमालेका सचिव योगेश भट्टराई हुनुहुन्छ। भट्टराई पूर्व पर्यटन मन्त्री, ताप्लेजुङबाट सांसद, अहिले नै मन्त्रीको चर्चामा रहनुभएका, तर अब निकट भविष्यमा पनि मन्त्री हुन सक्ने भनेको मतलब एउटा प्रभावशाली नेता नेकपा एमालेको हुनुहुन्छ। उहाँसँग आज हामी नेकपा एमालेका अध्यक्ष केपी ओलीको हातमा सत्ताको बागडोर आइसके पछाडिका सङ्केतहरू र जनतामा विद्यमान निराशाका बारेमा प्रश्न गर्नेछौँ। मुख्य दलका मुख्य नेताहरू, प्रधानमन्त्री उपस्थित भएको सार्वजनिक कार्यक्रममा नेताहरूको विरुद्धमा नाराबाजी लाग्ने, एक खालको वितृष्णाहरू देखाउने क्रियाहरूले के सङ्केत गर्छ त्यो प्रश्न गर्नेछौँ। त्यस्तै गरी यो अहिलेको सरकार, काङ्ग्रेस र एमालेको सरकार भ्रष्टाचारका आफ्ना करतुतहरू छुपाउनको निम्ति, लुकाउनको निम्ति, ढाकछोप गर्नको निम्ति बनाइएको हो भन्ने आरोप लागिरहेको छ, प्रतिपक्षले लगाइरहेको छ। सत्ताबाट बहिर्गमन हुने बित्तिकै प्रचण्ड रवि लामिछानेहरूले लगाएको अवस्था छ। यो लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्ने चाहौँ। सुरु गरौँ सिधा प्रश्न। भट्टराईजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
पहिलो सिधा प्रश्न नै, हिजो एउटा देउडाको कार्यक्रममा पूर्व प्रधानमन्त्री देउबा र वर्तमान प्रधानमन्त्री ओलीहरूका विरुद्धमा देश छोडको नारा लाग्यो। त्यो सुन्दा तपाईँलाई के लाग्यो, कस्तो लाग्यो?
यो दुःखद कुरा हो, निन्दनीय कुरा पनि हो, खेदजनक कुरा पनि हो। लोकतन्त्रमा आफ्ना असहमतिहरू भद्र ढङ्गले, शालीनतापूर्वक, संयमतापूर्वक, शान्तिपूर्ण ढङ्गले राख्न पाइन्छ। सबै मानिसहरू एमालेको पक्षमा अथवा नेपाली कङ्ग्रेसको पक्षमा हुनुपर्छ भन्ने छैन। नेताहरूको आलोचना गर्न पाइन्छ, पार्टीको आलोचना गर्न पाइन्छ। त्यसैले त हामीले यो लोकतन्त्र ल्यायौँ नि। जुन व्यवस्थामा यो गर्न पाइँदैन थियो त्यो व्यवस्था फालेर हामीले यो ल्याएको हो। तर कतिपय यो पछिल्ला दिनहरूमा के देखिन्छ भने यस्ता प्रवृत्तिहरूलाई विभिन्न तवरबाट उक्साउने, उत्तेजित गर्ने त्यो खालका केही योजनाबद्ध प्रयत्नहरू केही समयदेखि हुँदै आएका छन्। मेरो विचारमा हिजो पनि त्यस्तै एउटा कडी हो। हिजोको घटनामा त्यसलाई दुई ढङ्गले लिनुपर्छ। प्रायोजित छ, नियोजित छ, कसैबाट सञ्चालित छ, त्यसलाई राज्यले, सरकारले छानबिन गर्नुपर्छ, दण्ड सजाय पनि गर्नुपर्छ। कतिपय अवस्थामा जनतामा स्वतःस्फूर्त पनि यस्ता कुराहरू देखिन सक्छन्। त्यस्तो हो भने त्यो आक्रोश, त्यो निराशा, त्यो कतिपय मान्छेमा जुन हतोत्साहको अवस्था छ त्यसलाई राज्यले, सरकारले सम्बोधन गर्दै राज्य र सरकारप्रति जनताको विश्वासलाई अझै बढाउने काम गर्नुपर्छ।
यो हिजोको घटना तपाईँले स्वतःस्फूर्त पनि हुनसक्छ भन्ने पनि तपाईँले पनि मान्नुभयो र अधिकतर जनतामा के चाहिँ खराब भयो भन्ने सन्दर्भमा आफ्ना आग्रह पूर्वाग्रह होलान्, पक्ष होलान्, तर चाहिँ खराबै भइराखेका छन्, नेताहरू खराबै छन्। यिनीहरू एउटा प्रतिपक्षमा हुँदा अर्कोलाई भ्रष्टाचारी भन्छौँ हामी, अर्को प्रतिपक्षमा हुँदा अर्कोलाई भ्रष्टाचारी भन्छौँ। एकले अर्कालाई खुइल्याउने क्रममा कोही कसैको इज्जत आबरू बाँकी रहेको अवस्था छैन। एकले अर्काको आवरण सबै च्यात्ने खुइल्याउने काममा हामी विगतमा व्यस्त भएको देखिन्छ। यो कुराको परिणाम कि तपाईँ आफू मात्रै ठिक छु अरू बेठिक छन् भन्ने क्रममा सबै बेठिक हामीले कतै जनतामा त्यो खालको कुरा पुर्याउने कुरामा दलका नेता दलहरू नै जिम्मेवार त छैनौँ। यो खालको वितृष्णामा जति जे छ त्योभन्दा बढी भन्ने कुरामा त्यो तपाईँलाई लाग्दैन?
पहिलो कुरा, नेपाल जस्तो एउटा सभ्य मुलुक जहाँ हाम्रा ऋषिमुनिहरू जन्मेका थिए, गौतम बुद्धले यति राम्रो हामीलाई शिक्षा दिएर जानुभएको छ। नेपाली समाज र यहाँको राजनीति पनि बिछट्टै भिन्नै खालको के छ भने हामी प्रतिस्पर्धा पनि त्यत्तिकै जमेर गर्छौँ, मित्रता पनि त्यत्तिकै जमेर गर्छौँ। हाम्रो आन्दोलन पनि कुनै हिंसात्मक आन्दोलन, माओवादीको 10 वर्षको कुरालाई छोडेर त्यस्तो खालको एउटा हिंसात्मक र उच्छृङ्खल आन्दोलन नेपालमा कहिले पनि भएन, आन्दोलनकारीहरूबाट पनि भएन। र जो व्यवस्थाको प्रतिनिधि थियो, खास गरी राजतन्त्र, राजाहरू, उनीहरूबाट पनि त्यो तहको उच्छृङ्खलता प्रकट भएन आन्दोलनमाथि। अलिकति शासन लम्ब्याउन अनेक खालका दमनका केही प्रयत्नहरू त भए, तर त्यो 17औं 18औं शताब्दीमा युरोपमा जसरी राजतन्त्रहरू फालिए टाउको काटेर, हैन, चाहे त्यो टेनिस कोर्टमा होस्, चाहे त्यो म्याग्नाकार्टामा होस्, अरू पनि मुलुकहरूमा त्यो तहको अवस्था नेपालमा आएन कहिले पनि। त्यो स्वयं आन्दोलनकारीहरूको संयमताले पनि भयो, पार्टीहरूको संयमताले पनि भयो र साथै राजाहरूले पनि एउटा समयमै बुद्धि पुर्याएको कारणले त्यो अवस्था आएको हो। तर पछिल्ला दिनमा यो अनियन्त्रित ढङ्गले एउटा मासलाई भड्काउने, नेपाली समाजलाई, नेपाल राज्यलाई असफल बनाउने त्यो खालका प्रयत्नहरू जुन भएका छन्, यी प्रयत्नहरूप्रति हामी सचेत हुनु पक्कै पनि पर्छ। यहाँले अघि जति पनि भन्नुभयो, राजनीतिक दलहरूलाई दण्ड सजाय दिने भनेको चुनावमा हो, नेताहरूलाई दण्ड सजाय दिने भनेको चुनावमा हो। यदि तपाईँलाई मेरो विचार मन परेको छैन भने मलाई तपाईँले पराजित गर्नुपर्छ, चुनावको माध्यमबाट, जनताको अनुमोदनबाट गर्नुपर्छ। नेपालको चुनाव फेरि कुनै एउटा दलको एकछत्र प्रभावको हिसाबले भएको पनि होइन। यहाँ चाहिँ होला सरकारमा बस्ने दलहरूले कहिलेकाहीँ पुलिसको कर्मचारीको दुरुपयोग अलिअलि गर्छन् नै, तर कतिपय भनौँ न, अब बङ्गलादेशकै उदाहरण लिन्छन्, बङ्गलादेशको जस्तो चुनाव नेपालमा कहिले पनि भएको पनि छैन, हुने पनि छैन, हैन, जहाँ प्रतिपक्षी विहीन जस्तो अवस्थामा चुनाव भएको थियो। भनेपछि नेपालमा त हामी त्यो खालको चुनावी प्रणालीबाट आएका छौँ। त्यो चुनावबाट एमालेलाई अनुमोदन गरेका छन्, त्यो चुनावबाट कङ्ग्रेसलाई अनुमोदन गरेका छन्। हो, कङ्ग्रेस र एमाले देश चलाउन सक्दैनन् भन्ने कसैको निष्कर्ष हो भने आउने चुनावबाट कङ्ग्रेस र एमालेलाई बाहिर राखिदिनु पर्यो नि त चुनावको माध्यमबाट। त्योभन्दा अर्को विकल्प त छैन नि। सडकमा चाहिँ हुलदुङ्गा गरेर प्रधानमन्त्रीलाई अथवा कङ्ग्रेसको सभापतिजीलाई सार्वजनिक ठाउँमा गालीबेइज्जती गरेर त जनअनुमोदनलाई परास्त गर्न सकिँदैन नि, त्यो त उच्छृङ्खल कुरा हो। त्यस कारण त्यस्तो उच्छृङ्खलताको पछाडि कोही पनि लाग्नु हुँदैन, त्यसमा कुनै दम पनि छैन, बल पनि।
तर यो उच्छृङ्खलता र यो खालको एउटा हिलो छ्याप्ने प्रवृत्ति, निराशा बढाउने क्रियामा दल र दलका नेताहरू पनि कहीँ न कहीँ स्वयं म म भन्नुपर्ने अवस्थामा छन् भन्ने मेरो प्रश्न।
त्यसको पक्का पनि पक्का तपाईँले भनेको कुरा सही नै हो। हरेक दलले आफूलाई आत्मसमीक्षा गर्नुपर्छ। हामीले गणतन्त्र स्थापनापछि अथवा बहुदलीय व्यवस्थाको स्थापनापछि कति काम गऱ्यौँ त्यसको यथार्थ सूचना पनि बाहिर गएको छैन, हैन। हिजो पञ्चायतकालमा हाम्रो चाहिँ साक्षरता दर कहाँ थियो, स्वास्थ्यको अवस्था कहाँ थियो, बाल मृत्यु दर कहाँ थियो, आमाको मृत्यु दर कहाँ थियो, हैन, मातृ मृत्यु दर कहाँ थियो, हाम्रा सडकका पहुँचहरू कति थिए, हवाई पहुँच कति थियो, शिक्षाको व्यापकता कति थियो, हैन, चेतना के थियो, टेक्नोलोजी के थियो, आज कहाँ छ, हैन।
त्यो कुरा त आफ्नो ठाउँमा होला भट्टराईजी।
त्यस हिसाबले भन्ने हो भने
तपाईँहरूले कहाँ पुर्याउनु भयो भने को नेता के के कुरामा भ्रष्टाचार गर्यो, कति निच छ, कति खराब छ भन्ने कुरा चाहिँ तपाईँहरूले जनतासम्म त पुर्याउनु भयो। तपाईँहरूले विकासका कुरा पुर्याउन सक्नु नभएको त तपाईँले स्वीकार्नुभयो।
त्यो त सही हो नि, बुझेँ। त्यो
स्वीकारेको तपाईँहरूले गरेको कुरा त के हो भनेदेखि तपाईँहरूले जस्तै प्रतिपक्षमा तपाईँहरू हुनुभयो भने देउवा भ्रष्टाचारी हो भन्ने कुरा जनतामा पुर्याउनु भयो। यदि ओली सत्तामा छन् भने ओलीले यति ओम्नी यो गरे त्यो गरे पुर्याउनु भयो, वाइरबडी अर्कोले पुर्यायो, अहिले चाहिँ त्यो क्यान्टोनमेन्टको अर्कोले पुर्यायो, सुनको अर्कोले पुर्यायो, जे जे पुर्याइएको छ अहिले अलि अगाडि रवि लामिछाने सत्तामा हुँदा सहकारी तपाईँहरूले पुर्याउनु भयो। मूलत कोही पनि गतिला छैनन् भन्ने क्रिया कुरा त तपाईँहरूले जनता समक्ष पुर्याउनु भयो, ठिक कुरा पुगेन। अनि त्यो बिग्रियो भत्कियो भन्ने बेलामा चाहिँ कसैलाई दोष लगाएर मात्रै होला कि स्वयं म म भन्नुपर्ने अवस्थामा दलहरू होलान्, नेताहरू होलान् भन्नु खोजेँ मैले।
मैले अघि तपाईँलाई निवेदन गरेँ कि आत्मसमीक्षा गर्नुपर्छ। तर कुरा के हो भने जति पनि भ्रष्टाचारको अथवा अनियमितताका कुराहरू पब्लिकमा गएका छन्, यो एउटा जनताको सूचनाको हक पनि हो, सुसूचित हुने हक पनि हो। हामी त्यो कुरा जनताको बिचमा लानेले कति तथ्यपरक लगेका छौँ त्यो कुरा हामीले हेर्नुपर्छ, त्यो सम्बन्धितले हेर्नुपर्छ।
हो, प्रश्नै त्यही हो, प्रश्नै त्यही हो।
एमाले कसैलाई आरोप लगाइरहेको छ भने एमाले कति प्रमाणको आधारमा कुन जगमा त्यो गर्दैछ, कङ्ग्रेसले गर्दैछ भने कुन जगमा, अर्कोले कसरी गर्दैछन् कुन जगमा भन्ने कुरा हो। हिजो राजतन्त्रको पालामा भन्ने हो भने आजभन्दा डरलाग्दा डरलाग्दा भ्रष्टाचारहरू भए, होइन। पञ्चायतलाई जिताउन नेपालको जङ्गलै सफा सखाप गर्यो नि, गरेन, होइन।
36 साल
36 सालको जनमत सङ्ग्रहमा जङ्गलै सफा सखाप गर्यो। आज त्यो जङ्गललाई हामीले पुनर्स्थापित गरेर दुनियाँको एउटा मोडल जङ्गल नमुना हामीले बनाइरहेका छौँ, होइन। यो त उपलब्धि हो नि, देख्दैनौँ, होइन।
भएको कुरा त हामीले देख्दै देख्दैनौँ, त्यो त देखिएकै छ फेरि।
अर्को पनि भन्छु तपाईँलाई, होइन, यहाँ गैँडाको छाला तस्करी भएन कि, बाघको छाला तस्करी भएन कि, हिजो मूर्तिहरू हामीले जर्मनबाट फिर्ता ल्याएका छौँ, बेलायतबाट फिर्ता ल्याएका छौँ, हिजो पञ्चायतकालमा राजाको कालमा गएका मूर्तिहरू होइन।
मूर्ति तस्करी भयो।
तर त्यसको बारेमा बोल्ने त अधिकार थिएन नि, त्यो व्यवस्था थिएन नि। आज त्यो व्यवस्था छ, त्यस कारण हामीले बोलिरहेका छौँ। आज यति धेरै मिडिया छ, यति धेरै सामाजिक सञ्जाल छ, त्यो मार्फत पनि हामी भनिरहेका छौँ
यो विरोध भइरहेछ भने पनि तपाईँहरूले दिएको अधिकार अन्तर्गत भइरहेछ, अलि बढी सीमा क्रस भयो कि भन्ने बाहेक जे उनीहरूले अलिकति बढ्ता तुस पोखे त्यसलाई त फेरि स्वाभाविक रूपमा लिनुहुन्छ नि तपाईँहरूले।
होइन। हामीले होइन लिनुपर्छ, त्यो हामीले दिएको अधिकार पनि होइन, उहाँहरूले जनता।
तर हिजोको सङ्केतले भट्टराईजी कतिपयले के भनिराखेका छन् भने तपाईँहरू अहिले अनपेक्षित खालका घटनाहरू धेरै देशहरूमा भए, श्रीलङ्कामा पनि बहुमतको सरकार हुँदाहुँदै राजपक्षे भाग्नु पर्यो, अब बङ्गलादेशमा पनि भर्खरै केही महिना अगाडि मात्रै चुनाव भएको, त्यहाँको चाहिँ बहुमतवाला, बहुमत पनि धेरै नै बहुमतवाला प्रधानमन्त्री भाग्नुपर्ने परिस्थिति भयो। यहाँ तपाईँहरू कहीँ न कहीँ सङ्ख्यामा हुनुहुन्छ भनेर आज प्रचण्डजीले संसदमै भन्नुभयो, सङ्ख्याको दम बन्ने देखायो हुन्छ, कता कता बङ्गलादेश भयो भनेदेखि नेतृत्व कता कता हामीले पो गर्ने हो कि भने जस्तो पनि सङ्केत दिनुभयो।
प्रचण्ड कामरेडको
अघिल्लो हप्ता मैले त्यही कुर्सीमा राखेर झलनाथ खनाललाई प्रश्न राखेका थिएँ, विद्रोह जरुरी छ, आवश्यकता पर्दा त्यो विद्रोहको चाहिँ नेतृत्व हामी गर्छौँ भन्दै हुनुहुन्थ्यो झलनाथ खनालले।
उहाँले किन विद्रोह गर्नु पर्यो, के का लागि विद्रोह गर्नु पर्यो होइन।
चुनावबाट मत लिएर आयो हुन्छ उहाँले त होइन।
अब प्रचण्ड कामरेडको त सिद्धान्तै के हो भने अराजकतामा अस्तित्व खोज्ने सिद्धान्त हो। माओवादी भनेकै अराजकतामा अस्तित्व खोज्ने हो। त्यसकारणले उहाँहरूले हिजो लामो समय 10 वर्ष कहिले राजालाई उपयोग गर्नुभयो, अराजकता मचाउन कोसिस गर्नुभयो, कहिले इन्डियाको सन्दर्भमा अनेक खालका वक्तव्य दिनुभयो, त्यसले अराजकता मचाउन खोज्नुभयो, अनि केही नलागेपछि संसदीय राजनीतिमा भएका दलहरूसँग सहकार्य गरेर आफ्नो बचे खुचेको शक्तिलाई संरक्षण गरेको। त्यस कारणले प्रचण्ड कामरेडको सिद्धान्त त्यही हो। आजको उहाँको भाषण पनि संसदमा जुन बोल्नुभयो त्यो मुलुकमा उत्तेजना फैलाउने बाहेक केही पनि छैन। उत्तेजना फैलाएर अब माओवादी कहाँ जाने, अब जाने ठाउँ त कहीँ पनि छैन होइन।
त्यसमा मेरो प्रश्न छ, आउँछु।
त्यस कारणले
बङ्गलादेशको बाढी नेपालमा पस्न सक्ने पूर्वाभास अवस्था
मैले भने होला कतिपयले बङ्गलादेश बनाउँछु भनेका छन्, कतिपयले श्रीलङ्का बनाउँछु भनेका छन्, कतिपयले के बनाउँछु भनेका छन्। नेपाल त्यो मुलुक हो, यो बङ्गलादेश जस्तो अहिलेको अस्तिको घटना जस्तो बङ्गलादेश पनि हुँदैन, श्रीलङ्का जस्तो पनि हुँदैन। हो, हाम्रा कमजोरी छन्, हामीले सच्याएर जानुपर्छ, जनतामा एउटा विश्वासको वातावरण सिर्जना गर्दै जानुपर्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसहरू विगत 8 दशकदेखि जनताको आम तब्कासँग अनुन्यासित सम्बन्ध गाँस्दै आएका यी राजनीतिक दल र जनताको बिचमा माछा र पानीको जस्तै सम्बन्ध हो एमाले र कङ्ग्रेसको। अब काङ्ग्रेस र एमाले नै अहिले नै सिद्धिन्छन् भन्ने कसैले कल्पना गरेको छ भने म त्यो चाहिँ गलत कल्पना भन्ने ठान्छु। कहिले कहिले होइन, बङ्गलादेशको कन्टेस्ट अलिकति भिन्नै हो।
बङ्गलादेशमा पनि त्यस्तै ठानिया थियो होला नि त।
बङ्गलादेशको कन्टेस्ट अलिकति अब जातीय कुराहरू, धार्मिक द्वन्द्वहरू पनि त्यहाँ प्रकट भएकै हुन्। निर्वाचनमा भएका कतिपय
यहाँ चाहिँ तपाईँहरूले विकास गर्नु भएन भन्ने आरोप छ, त्यहाँ त गजब 10%, 9-10% आर्थिक वृद्धि दर गरेको विश्वमै एउटा नमुना विकास गरिराखेको अवस्था थियो।
थियो, तर त्यो जगमा यदि त्यहाँको सरकारले लोकतन्त्रलाई मजबुत बनाउँदै गएको भए, चुनावी प्रक्रियाहरूलाई निष्पक्ष र पारदर्शी बनाउँदै गएको भए, बङ्गलादेश विपक्षी नै थिएन नि, विपक्षीलाई त स्थानै दिएन, जेलमा त राखेर गरेको चुनावले त स्वाभाविक रूपमा एउटा आक्रोश त जन्माउँछ।
विपक्षीहरूलाई दमन नगरेको भए, विपक्षीलाई जेलमा हालेर, ठिक हो, ठिक हो,
नेपालमा मैले भने नि, नेपालमा त त्यो सम्भवै छैन हैन। हिजोदेखि आजसम्म सबै हेर्नुहुन्छ भने हामी कोही कहिले कोही कहिले सत्तामा बसेर चुनाव गरेका छौँ, त्यो खालको चुनाव नेपालमा कल्पनै हुँदैन हैन। त्यो खालको अर्को पार्टीमाथिको दमन नेपालमा सम्भवै छैन। अर्को त कतिपय अब दक्षिण एसियाका र एसियाका मुलुकहरूमा पनि सेनाको भूमिका अलिकति विरोधाभासपूर्ण छ। त्यो बङ्गलादेशमा पनि देखिन्छ, त्यो पाकिस्तानमा पनि देखिन्छ, त्यो थाइल्यान्डमा पनि देखिन्छ, यी कतिपय मुलुकहरूमा त्यो देखिन्छ। तर नेपालमा सेनाको भूमिका कहिले पनि कन्ट्रोभर्सीमा छैन हैन।
ठिक छ।
त्यो जहिले पनि लोकतन्त्रको पक्षमा छ। हिजो भनौँ न राजाको सिन्दुर लाएको भन्ने चलन थियो नि त, राजाको सिन्दुर लाएको भन्ने सेनाले पनि के भन्यो त 46 सालमा भने सरकार अब योभन्दा अगाडि जान सकिँदैन, सम्झौता गर्नुपर्छ। ज्ञानेन्द्रलाई पनि के भन्यो त भन्दा तपाईँले जे चाहँदै हुनुहुन्छ त्यो हुँदैन हैन। नेपाली सेनाले यो भन्यो नि त हैन। राजा ज्ञानेन्द्रलाई तपाईँले जे
जनताका विरुद्धमा नेपालको सेना गएको इतिहास छैन, त्यो चाहिँ देखियो छ, देखिएको छ।
छैन छैन। त्यस कारण हाम्रो राजनीति पनि तपाईँको एकदमै तल ग्रासरुटबाट उठेर आएको राजनीति हो।
हाम्रो इन्स्टिट्युसनहरू, खास गरी स्टेट इन्स्टिट्युसनहरू पनि त्यो पब्लिकसँग अनुनासित एउटा सम्बन्ध गाँसेर आएका इन्स्टिट्युसनहरू छन्, चाहे त्यो सुरक्षा होस्, चाहे त्यो कर्मचारी होस्, होइन, अरू इन्स्टिट्युसनहरू पनि त्यो खालको छ। अनि यहाँ चाहिँ तपाईँको मान्छेका बिचका विभेदहरू त्यो आकाश जमिनका विभेद छन् नि ठाउँ ठाउँमा, होइन। तपाईँ इन्डियामै हेर्नुहुन्छ भने धनी कहाँ छन्, गरिब कहाँ छन्, होइन। बङ्गलादेशको अवस्था पनि त्यही हो। तर हाम्रोमा धनी र गरिबको फासला त्यति फराकिलो छैन। मूलत हाम्रो देश चाहिँ मिडल क्लासहरूको देश हो, मध्यम वर्गको देश हो, होइन। त्यसैले त्यो तहको आर्थिक विभेदको यति ठुलो डरलाग्दो फासला चाहिँ नेपालमा छैन, होइन।
त्यो कारणले त्यो हुँदैन भन्ने तपाईँको तर्क छ। अब हिजोकै दृश्यहरूमा पनि जस्तै यो प्रकट रूपमा सङ्गठित रूपमा कसैले त्यसलाई दुरुपयोग गर्ने उपयोग गर्ने परिस्थिति नेपालमा छैन होला, किनभने तपाईँहरू ठिक हुनुहुन्न भन्दै गर्दा म ठिक छु भनेर प्रस्तुत गर्ने, जनतालाई विश्वासमा लिने, त्यसलाई सङ्गठित गर्ने, सङ्गठित ढङ्गले, नियोजित ढङ्गले र प्रक्रियासँग ढङ्गले निर्वाचन मार्फत विकल्प दिने कुराहरू चाहिँ त सही नै होलान् होइन, नत्र भने सामान्यतया सबै विद्रोह बगावतले सही ठाउँमै पुर्याउँछ भन्ने त छैन, देखिएकै छ, धेरै देशहरूको उदाहरणबाट पनि देखिएकै छ। अन्ततगत फेरि दलहरू नै नेताहरू नै सुम्पिनुपर्ने पनि होला। हिजोको प्रसङ्गमा चाहिँ केही नेताहरू जस्तै ठुल्ठुला नेताहरू, मुख्य नेताहरूको विरुद्धमा त नारा लाग्यो, अप्रिय नारा लाग्यो, देश छोडै भन्ने नारा लाग्यो। त्यही फेरि कार्यक्रममा तपाईँकै पार्टीका अलि भित्तातिर कुनातिर पर्दै गरेका नेता डाक्टर भीम रावललाई चाहिँ हाई हाई भन्ने नारा पनि लाग्यो। त्यस हिसाबले हेर्दाखेरि चाहिँ जनताले कहीँ न कहीँ तपाईँहरूले गरेको चाहिँ अन्यायको हिसाब राखेर तुस पोखेको भन्ने अर्थमा पनि लिन सकिने होइन?
होइन, अब पार्टीभित्र कहिलेकाहीँ तलमाथि पर्यो भनेर त्यसको न्याय खोज्न त्यो तहमा जानु हुँदैन र मेरो विचारमा भीम रावलको तर्फबाट त्यो भएको पनि होइन। मलाई त्यस्तो लाग्छ, पब्लिकले त्यस्तो गर्यो होला, होइन।
होइन, त्यो त आम पब्लिकले गरेको कुरा भयो।
अब पब्लिकले भीम रावलजीलाई नेता बनाउन चाहन्छ भने र उहाँ बन्न चाहनुहुन्छ भने त्यो पनि त उहाँलाई सुविधा छ, होइन। त्यो सुविधा नभएको त होइन, त्यो छ। त्यसैले अहिले नै मैले हिजोका घटनाहरूको सम्पूर्ण विश्लेषण यथार्थ ढङ्गले, त्यसको तथ्यपरक ढङ्गले घटनाहरू नआइकन अहिले नै म त्यो निष्कर्षमा पुगिहाल्दिनँ कि हिजोको घटना कुन साइडबाट भयो। मैले अघि पनि भने केही मानिसहरू त राजनीतिक हिसाबले
तपाईँहरूले अन्याय गर्नु भएको छ पार्टीमा, कहाँ कहाँ त्यो न्याय पुर्याउन सक्नु भएको छैन, विवेक पुर्याउन सक्नु भएको छैन भन्ने कुरा जनताले हिसाब राखिरहेछ र त्यो चाहिँ प्रकट रूपमा, भोकल रूपमा उनीहरूले प्रकट गरे, त्यही अर्थमा मात्रै बुझाउनु खोजेँ मैले।
यस्तो हो, राजनीतिक दलभित्र सधैँ न्याय मात्रै पनि हुँदैन, सधैँ अन्याय मात्रै पनि हुँदैन। त्यो राजनीति भनेको पनि आखिर एउटा काहीँ न काहीँ पुगेर निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्दा कसैलाई चित्त बुझ्छ, कसैलाई बुझ्दैन। त्यो निर्णय गर्ने प्रक्रिया भनेको सामान्यतया हाम्रो लोकतान्त्रिक अभ्यासमा बहुमतले के भन्छ भन्ने नै हेर्ने हो, होइन। केबाट हेर्ने त, विवेक कसरी पुर्याउने त, होइन, ठिक हो कि बेठिक हो भन्ने कुराको जजमेन्ट के गर्ने त। कहिलेकाहीँ के हुन्छ भने बहुमत पनि बेठिक हुनसक्छ, तर तपाईँले बहुमत त मान्नु पर्यो नि, होइन।
तर त्यो निर्णयलाई चाहिँ, निर्णय गर्ने तरिकालाई चाहिँ, विधिलाई मान्नु पर्यो भन्ने।
तर त्यो निर्णयलाई मान्दै तपाईँका विचारलाई बहुमत पुर्याउने काममा पनि त लाग्न पाइन्छ नि त पार्टीभित्र। त्यसैले पार्टीहरूको सञ्चालन प्रक्रियामा पनि काहीँ कमजोरी छन् भने त हामीले हेर्नुपर्छ, कमजोरी होलान् नै, किनभने हामी एकदमै परिपक्व, एकदमै भनौँ न परिपक्व इन the sense कि हामी सम्पूर्ण ढङ्गले लोकतान्त्रिक अभ्यासमा पोख्त पनि त भइसकेका छैनौँ होला, हामी सिक्दै पनि त होलाौँ नि, होइन। लामो समय हाम्रो चाहिँ सङ्घर्षमा बित्यो, यो अलिकति राजकीय भूमिकामा आएको त यही पछिल्ला 46 साल पछाडि, त्यो पनि धेरै समय भएन नि त, बिचमा त फेरि ग्याप भइहाल्यो।
ठिक हो,
माओवादीको हिंसाको पिरियडमा, राजा ज्ञानेन्द्रको शासनको पिरियडमा, अझै भनौँ न हाम्रो आन्दोलन, हाम्रो क्रान्ति पोइन्ट पोइन्टमा, जक्सन जक्सनमा सम्झौता गर्दै हिँडेको हो नि।
विधि र प्रक्रियामा हिँड्ने संस्कारमा हामी समृद्ध भइसकेको छैनौँ भन्ने कुरा त देखिएकै छ।
46 होइन, अब मानौँ न 46 सालमा हामीले सम्झौता गऱ्यौँ त्रिपक्षीय, होइन, वामपन्थी, कङ्ग्रेस र राजाको बिचमा गऱ्यौँ।
ठिक छ,
अब एउटा चुनाव सक्दा नसक्दा राजा वीरेन्द्रमा पनि जसलाई अहिले हामी एकदमै भद्र भन्छौँ, उहाँलाई पनि बिस्तारै फेरि चाहिँ शक्ति हत्याउने चाहना त थियो, होइन। त्यो कुरा त गिरिजा बाबुले केही ठाउँमा प्रकट पनि गर्नुभयो, असन्तुष्टिहरू प्रधानमन्त्रीको हिसाबले, होइन, प्रकट पनि गर्नुभयो। चाहे त्यो राष्ट्रिय सभामा मनोनित गर्ने कुरामा होस्, चाहे राजदूतहरू मनोनित गर्ने कुरामा होस्, हामीले त संवैधानिक राजा भनेको त भाग खोज्दैनन्, विवेक हेर्छन् भन्ने बनाएको।
संवैधानिक राजा त भाग खोज्न हिँडे भनेपछि त त्यहाँ त शक्तिको अभ्यास गर्न खोजे उनले पनि, होइन?
नेपालीहरूको मूलत त्यो राजादेखि रङ्कसम्म, राजादेखि रैतीसम्म सबैको विभिन्न तहगत संरचना त्यो अवस्थामा हामीहरू कहीँ न कहीँ संस्कारगत रूपमा सक्षमताका हिसाबले कहीँ न कहीँ समस्याग्रस्त छौँ भन्ने कुरा त जनताले नेतालाई, नेताले पत्रकारलाई, पत्रकारले नेतालाई, एकले अर्कालाई आरोप जे जे लगाए पनि, जहाँ जहाँ बस्दा जे जे लगाए पनि हामीहरू मूलत हामी ठिक ढङ्गले काम गर्दैनौँ भन्ने कुरा स्वीकार्नुपर्ने अवस्थामा छ, त्यसमा त विवाद छैन।
पक्कै भने त्यो समीक्षा गर्नुपर्छ।
अब यो तपाईँहरूको पार्टीमा चाहिँ अलिकति जस्तै मुख्य नेताहरूले आफ्नो जय जयकार गर्ने, पक्षमा बोल्ने, प्रष्ट रूपमा बोल्नेलाई चाहिँ अलि संरक्षण गर्ने र सक्ने त्यो खालको संरचना र विपक्षमा विरुद्धमा अथवा अलिकति विचार बजाउन सक्ने अवस्था पनि नहुने, कसैले बजाइहाल्यो भनेदेखि त्यसको राजनीति सकिने जे खालको अवस्था छ, त्यसले गर्दाखेरि पार्टीका नेता पनि बलिया भएनन्, पार्टी पनि बलियो भएन, संस्कार पनि बलियो भएन। राम्रा मान्छेले जनताको पक्षमा बोल्दै गर्दाखेरि ती मान्छेहरू स्थापित हुने भन्दा पनि बहिर्गमित हुने, भन्ज्याङ कटाउने त्यो अवस्था चाहिँ निरन्तर रह्यो। राणाको पालामा भन्ज्याङ कटाउने भन्थे, अहिले पार्टीले पनि भन्ज्याङ कटाइरहेको छ, त्यो थाहा नपाइकन अहिले अब श्रीतिन महाराजले भनेपछि सक्यो, अब कट्यो भनेपछि कट्यो भन्नुपर्ने अवस्था जस्तो। तपाईँको पार्टीमा पनि अलि अगाडि 10 भाइ भन्ने कुरा जे चलेको थियो, उहाँहरूले पार्टीभित्र बस्छौँ, विरोध गर्छौँ, यहीँ कुरा ठिक कुरा राख्छौँ भन्दा भन्दै पनि अहिले बिस्तारै बिस्तारै बाहिरबाट हामीले हेर्दै गर्दाखेरि उहाँहरू भन्ज्याङतिर कट्दै कट्दै जान लागेको हो कि भन्ने जस्तो देखिन्छ। तपाईँले त्यस्तो फिल गर्नुभएको छैन?
होइन, यस्तो हो, राजनीतिमा प्रतिस्पर्धा छ, सङ्घर्ष छ। एमालेको प्रतिस्पर्धा सङ्घर्ष कङ्ग्रेससँग छ, साथै एमालेको प्रतिस्पर्धा एमालेसँग पनि छ, एमालेको सङ्घर्ष एमालेसँग पनि छ। किनभने हामी एमालेको नेतृत्वमा जति पनि छौँ, हामी माथि माथि जान त चाहन्छौँ नि, होइन? म जुन पदमा छु त्योभन्दा माथि जान चाहन्छु, अर्को पनि चाहिरहेको छ, अर्को पनि चाहिरहेको छ भने चाहिँ त्यहाँ प्रतिस्पर्धा छ, सङ्घर्ष छ, होइन? यद्यपि पार्टीभित्रको सङ्घर्ष मित्रवत हुन्छ, आज हामी लडे पनि भोलि चुनावमा जे परिणाम आउँछ त्यसलाई मानेर उसलाई नेता मानेर गइन्छ, होइन? उसलाई निषेध गरेर त गइँदैन। त्यहाँदेखि यो कारणले व्यवहारमा कहिलेकाहीँ दायाँ बायाँ हुनसक्छ, अलिअलि हुन्छ होला यो, किनभने हामी रामराज्य भन्छौँ नि, होइन, प्रश्न नै हो,
तपाईँहरू प्रश्न भन्न सक्नुहुन्न के? तपाईँहरू जस्तो नेताले पनि भन्न सक्ने अवस्था छैन तपाईँहरूको पार्टीमा।
होइन? किन
अलिकति मात्रै भन्नुभयो भने तपाईँ भन्ने हिम्मत गर्ने, तपाईँहरू युवा, तपाईँहरू यो 46 सालको आन्दोलन हाँकेर आएका केही युवा पुस्ताहरू देख्छु मैले, काङ्ग्रेसका अलि अझ पछाडिका पनि तपाईँभन्दा अगाडि गइरहेका छन्, त्यो विरोधमा अथवा नेतृत्व सम्हाल्छु भनेर बडो दृढताका साथ आएको देखिन्छ। तपाईँहरूमा कता कता आउनुपर्ने आएको छ भन्ने लाग्थ्यो हामीलाई, तपाईँहरू कहीँ न कहीँ फेरि ओइलाएको जस्तो ओइलाउने अवस्था तपाईँहरूमा ताप राप चाहिँ बढी छ।
होइन अब
तपाईँलाई नै भनियो नि, अलिकति यसो केही भन्नुभएको थियो, बैगुनी केटो भनियो, अहिले तपाईँ फेरि
होइन त्यस्ता अब ती टिप्पणीहरूलाई अब फेरि धेरै धेरै दोहोऱ्याउन आवश्यक छैन,
दोहोऱ्याउनु कुरा छैन, तर तपाईँहरू किन ओइलाइराख्नु भएको छ भने तपाईँको त्यहाँको परिस्थिति त्यस्तो छ।
होइन? पार्टीभित्रका कहिलेकाहीँ अन्तर्विरोधहरूमा परिस्थिति कहिलेकाहीँ अनियन्त्रित पनि हुन्छ, होइन? त्यस कारण पार्टीहरू फुटेका पनि छन्, जुटेका पनि छन्। यो कम्युनिस्टको इतिहास मात्रै होइन, काङ्ग्रेसको इतिहास हेर्दा पनि कहिलेकाहीँ उहाँहरूको पनि अन्तर्विरोध एकदमै चर्केर पार्टी फुटेका पनि छ।
ठिक छ,
त्यो बेलामा एकअर्कालाई भनेका कुराहरू आज फ्ल्यासब्याक गर्दाखेरि जसले भनियो त्यसैलाई लाज लाग्ने कुरा पनि छन्, होइन? मुख्य कुरा के हो भने जो मुख्य नेता हो उसले संयमता र धैर्यता गुमाउनु हुँदैन, किनभने मान्छेका त आकाङ्क्षा छन् नि।
अलिक त्यो पोखरी जस्तो बनाउनुको साटो,
त्यो नेता भनेको कस्तो भने नि, म बताउँछु।
जमेको कुण्ड बनाउनुको साटो अलिकति भेन्टिलेट गर्ने कुरामा तपाईँहरूकोमा समस्या छैन भन्ने स्वीकार्नुहुन्न योगेशजी?
नेता भनेको कस्तो भने, नेता भनेको चाहिँ नि सिद्धान्तकार पनि हो, विचारक पनि हो, प्रचारक पनि हो, व्यवस्थापक पनि हो, प्रशासक पनि हो कि। एउटै व्यक्तिमा यति धेरै गुण हुन्छ कि, होइन? लोकसेवा पास गरेर आएको एउटा कर्मचारीले एउटा सेक्टरको मात्रै गर्छ कि, होइन? अब सुरक्षा निकायको कुनै चिफ छ भने उसले सुरक्षाको मात्रै हेर्छ क्या, तर नेता जो पोलिटिकल लिडरसिप गर्छ त्यसले यी सबै कुरालाई हेर्छ। त्यसो भए यी सबैमा परिपूर्ण भइहाल्छ भन्न सकिँदैन, तर नेताले सकेसम्म विवेक पुर्याउने हो, होइन? 100% रामराज्य भन्छौँ नि हामी, रामराज्य जस्तो विवेक हुन्छ आजको आधुनिक राजनीतिमा भन्ने मलाई लाग्दैन। यहाँ मात्रै होइन, होइन?
त्यो कमजोरी छ भन्ने कुरा स्वीकार्नुपर्ने छ।
तपाईँ अहिले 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 छ होइन, अहिले अमेरिकाको चुनावको क्याम्पेन चलिरहेको छ, होइन? कयौँ हिजोका रिपब्लिकन, होइन, आजकै रिपब्लिकनहरू डोनाल्ड ट्रम्पको उम्मेदवारीप्रति असन्तुष्टि व्यक्त गरेर डेमोक्रेटहरूको नेसनल कन्भेन्सनमा आएर कमला ह्यारिसलाई सहयोग गर्ने भाषण गरेका छन्। हेर्नु है, हामीभन्दा कति सभ्य समाजमा पनि यस्तो हुँदो रहेछ, बेलायतमा पनि हामी देख्छौँ होइन।
तर त्यो विवेक सम्मत निर्णय भनेर त्यसलाई स्वागत गर्नुपर्नेमा झन् त्यहाँ त नराम्रो भयो भने जस्तो सन्देश दिनुभयो तपाईँले।
होइन, पार्टीभित्र यस्तो खालको निर्णयप्रति कहिलेकाहीँ असन्तुष्टि हुँदो रहेछ नि, होइन होइन।
गलत मान्छेलाई गलत भन्न सक्ने हैसियत औकात राख्दो रहेछ नि त्यहाँको विकसित मान्छेहरूले।
अब होइन, उनीहरूलाई गलत लाग्यो, रिपब्लिकनका बहुमतलाई फेरि गलत लागेन। हेर्नुहोस् है, यहाँ छ नि त, अब के मान्ने त होइन। डोनाल्ड ट्रम्पलाई राष्ट्रपति अगाडि सार्ने कुरा मलाई चित्त बुझेन होला, अर्कोलाई चित्त बुझेन होला, तर रिपब्लिकनको प्राइमरीले त उसैलाई मानिदियो होइन।
त्यो त पक्षधरता कुरा होला।
बहुमत रिपब्लिकनले त अर्को उम्मेदवार त दिएन, उसैलाई उम्मेदवार मानेको छ भने उसप्रति असन्तुष्टि होला होइन। त्यो नेताहरूप्रति सन्तुष्टि असन्तुष्टि हुनसक्छ यो, किनभने आजको आधुनिक समाजमा यो हुकुमी शासन त कहीँ पनि हुँदैन नि। त्यो हुकुमी शासन हुँदैन भने त्यहाँ लोकतन्त्रको स्पेस हुन्छ, लोकतन्त्रको स्पेस फराकिलो भएन भने पार्टीहरू चल्दैन।
ठिक हो, ठिक हो। म छोटो विश्रामपछि आउँछु। दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
2011मा हामीले ल्यायौँ Nepal's first fiber to the home internet. 2016मा Nepal's first IPTV सँगै हामीले ल्यायौँ टिभी हेर्ने स्मार्ट तरिका। र अब हामी ल्याउँदैछौँ for the first time in Nepal the latest XGS FiberTech enabled multi-gig internet connection, ताकि तपाईँको extreme aspirations and imaginations are powered by extreme performance and reliability. Available now with speeds of 2 Gbps. FireNet XGS Extreme.
म समय होइन, म काल हुँ। तपाईँ चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाईँ मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी मिडिया अलायन्स नेपाल।
सिधा प्रश्नमा पुनः स्वागत छ। भट्टराईजी, अर्को प्रसङ्गमा जाउँ। संसदमा पनि यो चर्चा भइराखेको छ, बाहिर पनि सामान्य नागरिकका बिचमा पनि एकदमै ठुलो चर्चामा छ। अहिले विशेष गरेर तपाईँहरूले सत्तामा आइसके पछाडि अब प्रचण्डजीको आजको संसदमा बोलेको भाषालाई यदि चाहिँ सापट लिने हो भने तपाईँहरू माफियाहरूलाई बोकेर कुलमानलाई चाहिँ लहर्दै हुनुहुन्छ अथवा फाल्दै हुनुहुन्छ अथवा घेरामा हाल्दै हुनुहुन्छ, खबरदार त्यो गर्न पाउनुहुन्न भन्ने हिसाबले उहाँले भन्नुभएको छ। तपाईँहरूले कुलमानलाई चाहिँ त्यत्रो यो बिजुली लोड सेडिङबाट मुक्ति गराएको भन्ने एउटा पब्लिकमा एउटा राम्रो इमेज छ, एउटा राम्रो प्रशासक भन्ने छ, उहाँहरूलाई खेद्नुपर्ने र खेदेको भन्ने जे चाहिँ कुरा बुझिराखिएको छ नि, त्यो त प्रिय कुरा होइन नि, त्यो किन गरिरहनु भयो तपाईँहरू?
सार्वजनिक लेखा समितिमा र विभिन्न ठाउँमा यो कुरा छलफल भइरहेको छ र यो बिचमा मलाई लाग्छ कि यो गएको एक महिनामा मिडियामा पनि सबभन्दा बढी कभरेज भइरहेको न्युज यो होला जस्तो लाग्छ। त्यस कारण यो कुरा सेन्सिटिभ छ। नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम यी दुईटा संस्था हुन्, यी ट्रेडिङ गर्छन्, यिनीहरूले व्यापार गर्छन्। सरकारको समर्थन प्राप्त गरेका, अधिकार प्राप्त गरेका एकाधिकारवादी संस्था हुन् यी दुईटा, होइन।
टेलिकम पनि अहिले त अलिकति एकाधिकार नभए पनि तोडियो, ठिक हो।
टेलिकम होइन, टेलिकम अब एकाधिकार तोडियो टेलिकमको। अब हिजो कुनै बेला नेपाल वायु सेवा थियो, त्यसको एकाधिकार तोडियो होइन। अब यी दुईटा संस्था हुन्, त यी दुईटा संस्था राम्रै गरेका छन् होइन। आयल निगम पनि पछिल्लो दिनमा त राम्रै गरेको छ, विद्युत प्राधिकरणले पनि राम्रै गरेको छ, नेपाल टेलिकमले पनि सरकारलाई राजस्व बुझाउने एक दुई नम्बरमै त्यो आइ नै रहन्छ, पहिलेदेखि नै आइ नै राखेको छ, प्रतिस्पर्धा गरेर पनि त्यो नाफामै छ। त्यसैले यी विभिन्न संस्थाहरूको अवस्था यो छ। अब जहाँसम्म नेपाल विद्युत प्राधिकरणको कुरा छ, नेपाल विद्युत प्राधिकरणको अहिले महालेखा परीक्षकको 55-56देखि लगातारको प्रतिवेदनले नेपाल विद्युत प्राधिकरणको बेरोजु कति निकालेको छ भन्दा 44 अरब निकालेको छ। यो अहिले त हामी 22 अरब, 21 अरब, 88 करोडको कुरा गरिरहेका छौँ।
21 अरब झन्डै।
यो त आदि मात्रै हो, होइन? यदि नेपाल टेलिभिजन, नेपाल विद्युत प्राधिकरणमा कोही प्रशासक योग्य छ भने उसको योग्यताको मापन के हो, होइन? 44 अरब बेरोजु राखेर एउटा प्रशासक योग्य हुन्छ कि हुँदैन, होइन? यी प्रश्नहरू सार्वजनिक प्रश्न हुन्। कुलमानजी आइसकेपछि उहाँले विद्युत व्यवस्थापनमा केही भूमिका खेल्नुभयो, त्यसकारणले अलिकति हामीले होलो खुकुलो पायौँ। यथार्थ पनि हामीले जे हो त्यो यथार्थ बुझाउनु पनि पर्छ, बुझ्नु पनि पर्छ। कुलमानजीलाई जति उहाँको योगदान हो त्यति फुलमाला लगाइदिउँ, कुलमानजीको जति कमजोरी हो त्यो कमजोरी पनि देखौँ। म एउटा मार्क्सिस्ट हुनुको नाताले म यही भन्छु, उहाँका केही राम्रा पक्ष छन्, म समर्थन गर्छु। उहाँका यति डरलाग्दा कमजोरी पनि देखा परेका छन् कि त्यसमाथि पनि अम्ला उठाउँ। हामीले भनेको यही हो। जहाँसम्म यहाँले विद्युतको कुरा गर्नुभयो,
माफियालाई बोकेर कुलमानलाई चाहिँ हटाउन थाल्नुभयो, लहट्न थाल्नुभयो भन्ने प्रश्नमा क्या प्रश्न सिधा जवाफ दिनु त।
होइन, कुलमानजीलाई हटाउने कुनै निर्णय पनि गरेको छैन सरकारले। हटाउँदा पनि हटाउँदैन, होइन, हटाउँदा पनि हटाउँदैन।
7 दिने स्पष्टीकरण त काट्नुभयो
उहाँको 10-11 महिना जति छ त्यो गर्ने हो।
सरकारले, 7 दिने स्पष्टीकरण
अब यहाँनिर चाहिँ के थियो भने यो विषयमा मूलत धेरै समितिहरूले अध्ययन गरेको छ, तर मूलत दुईटा समिति हामीले रेफरेन्समा लिनुपर्छ।
ठिक छ।
एउटा अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति, त्यसले एउटा उपसमिति बनायो डाक्टर मिनेन्द्र रिजाल मान्यजीको संयोजकत्वमा, 5जना मान्यहरू भएको, त्यसले एउटा रिपोर्ट दिएको छ। हामीले एउटा मान्ने आधार यो हो। अर्को कमिसनै बनायो प्रचण्डजीको सरकारको नेतृत्वले, लाल आयोग भन्छौँ होइन, सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा यो एउटा रिपोर्ट हो।
न्यायाधीश
अरू पनि सानातिना समिति आदि इत्यादि बनाएका छन्, तर मलाई लाग्छ कि ठुला अर्थ राख्ने यी दुईटा समिति हुन्। र यी समितिहरूको अध्ययन प्रतिवेदनले के भन्छ भने 21 अरब 88 करोड रुपियाँ नेपाल विद्युत प्राधिकरणको, खास गरी यो डेडिकेटेड र ट्रङ्कको मात्रै होइन बाँकी छ, 44 अरब छ विद्युत प्राधिकरणको त यो बाँकी छ।
बक्यौता बाँकी छ।
यो बक्यौता उठाउनुपर्छ होइन। प्रधानमन्त्रीजीले, केपी ओलीजीले यो अहिले पछिल्लो पटक प्रधानमन्त्री हुँदा पहिलो पार्लियामेन्टको सम्बोधनमै उहाँले यो कुरा जोड दिनुभयो कि बक्यौता उठाइन्छ, उठाउनुपर्छ, पहिलो उहाँले त्यो जोड दिनुभएको छ। हिजो पनि उहाँले सामाजिक सञ्जालमा त्यो कुरालाई स्पष्ट गर्नुभएको छ। अब यो तपाईँ मार्फत आम मानिसलाई, आम जनसमुदायलाई बुझाउनु म के कोसिस गर्दैछु भने यो विवाद कसरी आयो त, होइन? यो विवाद भनेको
त्यसलाई लामो रूपमा केही पनि नभनिकन सिधा सिधा के हो भने अहिले जस्तै तपाईँले अलिक उठाउनु खोज्नु भएको छ, उठाउनुपर्छ पनि भन्नुभयो, तर केपी ओली प्रधानमन्त्री भएर आइसके पछाडि उहाँले काटिएको बिजुली लाइन त्यहाँ जोडिदिइहाल्नु, तिमीले चाहिँ 7 दिनभित्र यो स्पष्टीकरण दिनु भन्नु चाहिँ उठाउने तरिका हो अथवा सहयोग गर्ने तरिका भयो त?
नभनिकन सिधा सिधा म भन्छु ल त्यसो होइन, त्यो त प्रचण्डजीले दसौँ पटक जोड्नु भएको छ।
यसको सिधा जवाब के हुन्छ?
अब प्रचण्डजीले 10 पटक जोड्नु हो, केपी ओलीले 20 पटक जोड्नुपर्छ, यो तर्क नगरौँ होइन। सवाल के हो भने उद्योगीहरू, खास गरी 62वटा उद्योग जस्तो लाग्छ मलाई, 62वटा उद्योगमा डेडिकेटेड र ट्रङ्क लाइन भनेर जो विद्युत प्राधिकरणले सेवा दिएको भनेको छ होइन, उद्योगीहरूले हामीलाई यो सेवा दिएकै छैन भनेको छ होइन, तर विद्युत प्राधिकरणले दिएको छ भनेको छ, त्यस आधारमा बेरोजो निकालेको छ नि महालेखाले। हामीले मान्ने त महालेखाको रिपोर्ट हो, त्यस आधारमा त्यो पैसा उठ्नु पर्यो, पहिलो कुरा हामीले त्यो भनेका छौँ। तर अध्ययन प्रतिवेदनले के भन्छ, मिनेन्द्रजीको प्रतिवेदनले पनि भने होइन, यहाँभित्र अब अहिले सबै पढ्न भ्याइँदैन, कुनै बेला तपाईँले बताउनु होला होइन।
ठिक छ, ठ्याक्कै एउटा लाइनमा बुझ त्यसको चाहिँ निष्कर्ष भन्नुपर्दा चाहिँ
उहाँले के भन्नुभएको छ भने यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ विवाद त्यति बेला आयो जति बेला नेपाल विद्युत प्राधिकरणको नेतृत्व, त्यहाँको कर्मचारी र व्यापारीहरूको बिचमा मिले मतो मिलेन, त्यसपछि यो बाहिर आयो।
ए भने पहिला मिलुन्जेल कुरा ठिक थियो।
किनभने यही पैसा कतिपय उद्योगहरूले तिरेका छन्, 61वटाले मात्रै तिरेका छैनन्। 61वटा उद्योगमा विद्युत प्राधिकरणको कर्मचारी, त्यहाँको नेतृत्व र उद्योगीको बिचमा सेटिङ देखिन्छ भन्ने प्रतिवेदनमा आएको छ। त्यस कारण यहाँ मिले मतो छ, मिले मतोको जाँच गर भनेर अख्तियार दुरुपयोगलाई उहाँले भन्नुभएको छ। हामीले यही गरौँ भने त हो नि, पैसा उठाउँ, तर पैसा किन उठेन त भन्ने कुरा त्यहाँ काहीँ न काहीँ मिलेमतो छ। तर आज प्रचण्डजीको भाषणबाट एउटा शङ्का अब मलाई के लाग्यो भने हिजोसम्म मैले चाहिँ त्यहाँको विद्युत प्राधिकरणको कर्मचारी र व्यापारीको बिचमा मिलेमतो भनेको थिएँ, अब माओवादी नेतृत्वको पनि मिलेमतो छ यहाँ।
त्यसमा अलिकति मैले बुझ्न
नत्र भने आज उहाँले जुन तहमा ढाकछोप गर्नुभयो त्यो तहमा ढाकछोप गर्नुपर्ने थिएन, होइन। उहाँ आफै 9 वर्ष उहाँकै मानिस ऊर्जा मन्त्री छन्, 9 वर्षदेखि कन्टिन्युस उहाँले तोकेका मान्छे ऊर्जा मन्त्री छन्। यो 9 वर्षसम्म
र उहाँहरूको पक्षको, उहाँहरूले समर्थन गरेको, उहाँहरूले नै ल्याएको कुलमानजी त्यसको नेतृत्वमा हुनुहुन्छ।
हुनुहुन्छ, यो 9 वर्षसम्म के रामरमिता हेरेर बस्नुभएको, होइन।
त्यसमा अलिकति मैले बिचमा थप्न चाहेँ, जनतालाई उहाँले के भन्नुभयो भने जनताको बिजुलीको बिल यदि जनताले तिरेन भने 60 दिनमै तपाईँ काट्ने नियम छ, तपाईँहरू काट्नुहुन्छ।
त्यस कारणले यहाँ चाहिँ अब
अनि यो 21 अरब उठाउनुपर्छ भनेको र काटेपछि तत्काल जोड भन्ने, तपाईँहरूले त चाहिँ 9 वर्षपछि आएर उठाउन खोज्दाखेरि पनि असहयोग गर्ने, अनि त्यो उठाएको हुन्छ सामाजिक सञ्जालमा चाहिँ त्यो किन नाटक गर्नुभयो भन्ने हिसाबले उहाँले भन्नुभयो।
हो
भने सामान्य जनताको चाहिँ काट्ने, उद्योगले नतिर्दा अर्बौँ नतिर्दा नकाट्ने, त्यो काट्दै गर्दाखेरि तपाईँहरूले जोड भन्ने त्यो पनि कहाँबाट उपयुक्त भयो त भन्ने कुरा।
हो हो त्यही हामीले र मैले तपाईँ मार्फत यही प्रश्न कुलमानजीलाई गरेका हौँ, नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई भनौँ न। त्यहाँ विद्युतको प्राधिकरणको नियमावलीमा के रहेछ भने 6 महिनासम्म पनि बक्यौता रकम नतिर्ने, ग्राहकको विद्युत कटौती नगर्ने, सम्बन्धित कार्यालय प्रमुख र कर्मचारीलाई चेतावनी स्वरूप बक्यौता रकमको वार्षिक सैकडा 10%ले हुन आउने रकम निज सम्बन्धित कर्मचारीको तलबबाट दामासाहीले कट्टा गरी नेपाल विद्युत प्राधिकरणको आम्दानीमा राख्ने भन्ने निर्णय छ, नियम छ।
6 महिना
आज हामी कुलमानजीलाई यही सोध्दैछौँ, होइन, यो जसले उठाएन, जो कर्मचारीले उठाएन त्यो कर्मचारीको तलबबाट, पारिश्रमिकबाट त्यो बक्यौता किन कट्टा गर्नु भएन?
9 वर्षसम्म किन उठाउनु भएन
रहेछ त नियम त,
अथवा उठाउने क्रियामा किन सक्रिय हुनु भएन भन्ने कुरा मुख्य छ।
किन सक्रिय हुनु भएन? हामीले यो भन्यौँ, होइन।
अथवा यसमा अलिक गुह्य रूपमा भित्री रूपमा बुझ्ने हो भने त धेरै कुरा छन् त्यसमा, होइन?
अर्को छ, अर्को के छ भने म तपाईँलाई भन्छु, होइन, यो टिओडी मिटर हो अहिलेको विवाद, टाइम अफ डे, होइन। टाइम अफ डेको बिल कस्तो हुन्छ भने यस्तो हुन्छ, हेर्नुहोस्, मैले यो आधा आधा घन्टाको ल्याएको छु, एक दिनको आधा आधा घन्टाको बिल हो यो, होइन।
ठिक हो।
व्यापारीले अहिले मागिरहेको छ यही बिल, कुलमानजीले यो दिनुभएको छैन क्या, विद्युत प्राधिकरणले यो दिएको छैन। तर उहाँकै विद्युत प्राधिकरणको 2072 सालको निर्देशन के रहेछ भने 72 सालमा काफ्लेजी हुनुहुन्थ्यो त्यो कार्यकारी, होइन, मुकेश काफ्लेजी, उहाँले के भन्नुभएको छ भने दुवै, होइन, डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति भएका 66 र 33 केबी लाइनका ग्राहकहरूको पनि टिओडी डाटा डाउनलोड गरी 24 घन्टा विद्युत आपूर्ति भए नभएको निर्क्योल गरी सोही अनुरूपको ट्यारिफ शुल्क उठाउने भनेर उहाँले तहगत रूपमा निर्देशन गर्नुभएको छ काफ्लेजीले।
मुकेश काफ्ले रेकर्ड निर्णय गरेको।
भनेपछि त 24 घन्टाको चाहिँ टाइम अनुसारको बिल मागेको छ नि त व्यापारीले, होइन। व्यापारीले पैसा तिर्नुपर्छ, होइन, किनभने महालेखा परीक्षकले, तपाईँलाई अर्को पनि भन्छु कि महालेखा परीक्षणले गरेको प्रतिवेदनमाथि प्रश्न उठाउने अधिकार कानुन त संसदको सार्वजनिक लेखा समितिलाई मात्रै छ, त्यो नेपाल सरकारलाई छैन। नेपाल सरकारलाई जब छैन भने हामीले प्रश्न उठायौँ कि पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि, होइन, उहाँले के गर्नुभयो भने यो पनि देखाउँछु तपाईँलाई म, होइन, वैशाख 27 गते 2081 साल वैशाख 27 गते यो चिठी हो, मन्त्री परिषदको निर्णय।
काट्ने र जोड्ने कुरा भइरहेछ बिचमा, ठिक हो।
एउटै मन्त्री परिषदको निर्णय दुईटा पठाउनु भयो,
सच्याएर एकपटक अघिल्लो दिन आयो,
होइन। यसले के गर्यो त भन्दा, होइन, 21 अरब 88 करोड उठाउनु पर्नेमा पुष्पकमल दाहालजीको सरकारले गरेको निर्णयले 16 अरब व्यापारीलाई छुट दियो र 6 अरब उठाऊ भनेर यहाँ पठायो।
अहिले 21 अरबको कुरा छ फेरि।
अब
यो यसमा अलिकति मैले बिचमा अब छिर्न चाहेँ है मैले।
म तपाईँलाई, होइन, यति कुरा प्रश्न पारौँ न, यो अधिकार चाहिँ उहाँलाई छैन, यो अधिकार केपी ओलीलाई पनि छैन प्रधानमन्त्रीको रूपमा। यो अधिकार कसलाई छ भने सार्वजनिक लेखा समितिलाई छ। यदि महालेखा परीक्षकले गरेको प्रतिवेदन यो चाहिँ अडिटमा त्यो सम्परीक्षक हुन्छ, होइन, त्यो हामी चाहिँ त्यसलाई भेरिफाई गर्न पाउँछौँ। यदि नाजायज छ भने सार्वजनिक लेखा समितिले तिम्रो यो नाजायज भन्न सक्छ, तर सार्वजनिक लेखा समितिले त्यो भनेको छैन। हाम्रो सभापतिजीले अस्ति संसदमा 21 अरब 88 करोड नै उठाउनुपर्छ भन्नुभएको छ। यदि त्यसमा केही प्रश्न उठाउने भयो भने उहाँले मात्रै, हामी यो लेखा समितिले मात्रै सक्छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालजीले त्यो बेला यो दुईटा चिठी पठाएर के भन्नुभयो त भन्दा, अब अहिले तिमीहरूले बिचको पैसा नउठाऊ, होइन, अन्त यता पछिको पनि नउठाऊ, अघिको पनि नउठाऊ, बिचको उठाऊ। बिचको उठाउँदा के हुन्छ त भन्दा 6 अरब हुन्छ, पेनल्टी सहित 8 अरब हुन्छ। भनेपछि आफै उहाँले मिना गर्दै हुनुहुन्छ। अब त यदि यो नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कुनै संस्था संवैधानिक निकाय बलियो छ भने त त्यो संवैधानिक निकायले प्रचण्डजीलाई स्पष्टीकरण सोध्छ, सोध्नुपर्छ, होइन।
यो चिठी लेखे बाबु, यो चिठी लेखे बाबु।
अनि नेपालीमा भनाइ छ नि, काँक्रो खाने, बिहा अर्काको गालामा टाँस्ने, होइन, अनि उसलाई चोर करार गरेर आफू भाग्ने। प्रचण्डजीको आजको भाषण त्यही हो, बिहा केपी ओलीको गालामा टाँसिदिने, होइन, अनि आफू काँक्रो खाएर चोरेर भाग्ने। त्यहाँदेखि यो शैलीबाट हुँदैन। त्यस कारण यो शैलीमा मैले भन्न खोजेको के भने यति ठुलो बहस विवाद गर्नुपर्ने आवश्यकता छैन, होइन।
तर यसमा ठिक छ, ठिक छ। तर यसमा नि जस्तो कि यसमा कहीँ न कहीँ शुभ लाभ घुमाएर प्रत्यक्ष केही नभउन्थ्यो भने तपाईँहरूको सरकार परिवर्तन हुने बेलामा त्यो लाइन काट्ने, अनि तपाईँहरूले पनि व्यापारीको कहीँ न कहीँ कुरा सुनेर प्रभावित भएर अब त्यसमा भित्र के छ अहिले नभनिहालौँ, होला नहोला आफ्नो ठाउँमा होला, तर के छ भने जोडिहाल भनेर तपाईँहरूले पनि सरकारले निर्देशन दिने, अनि एउटाले चाहिँ काट्ने, एउटाले सत्तामा हुँदाखेरि एक थोक बोल्ने, अर्को प्रतिपक्ष जाँदाखेरि अर्को थोक बोल्ने, अनि अर्कालाई आरोप लगाउने, यहाँभित्र शुभ लाभ त केही होला नि त।
पहिलो कुरा
जस्तै अहिले तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई लखट्नु पर्ने, प्रचण्डजीले काँध हाल्नुपर्ने गुह्य कारण त होला नि त केही।
होइन, त्यसमा म सच्याइहाल्छु प्लिज है, यो शब्द नै हामीलाई उचित लागेन। लखेट्ने होइन, काँध हाल्नुहुन्छ कि हाल्नुहुन्न त्यो उहाँको कुरा हो।
काँध हालेको त देखिरहेको छ नि,
आजको भाषण सुन्दा उहाँले पुरै काँधमा बोक्नुभयो, होइन होइन, हामीले केही पनि लखेटेको छैन।
तपाईँले कहाँ लहटेको भन्नुभन्न, तर उहाँले त भन्नुभयो अझ माफियाको पक्षमा लागेर भन्नुभयो।
कुलमानजीले पैसा उठाउनुपर्छ भन्नुभएको छ, हामीले उठाउ भनेको छौँ, उठाउनुहोस् पैसा। तर हामीले यो भनेका छौँ कि तपाईँ त्यहाँको मुख्य प्रशासक र विद्युत प्राधिकरणको सिङ्गो कर्मचारीले, होइन, त्यो नियम जे छ कि टिओडी मिटरको डाटा हरेक महिना वर्षको चैत्र मसान्तमा डाउनलोड गरी त्यसको सफ्ट कपी हार्ड कपी चाहिँ सम्बन्धित कार्यालयमा, क्षेत्रीय कार्यालयमा र केन्द्रमा उपनिर्देशक कार्यालयमा राखिनेछ भन्ने विद्युत प्राधिकरणको नियमावलीमा छ। हामीले त्यही मागेका छौँ, खै त व्यापारीले त्यही मागिरहेको छ, होइन।
अहिले समितिमा बुझाउनु पऱ्यो नि त, लेखा समितिमा
त्यो होइन, त्यो फेक कागज हो, त्यो फेक कागजहरू हुन्, होइन। त्यस्ता फेक कागज बुझाएर, होइन, म चाहिँ त्यो गर्नुपर्ने आवश्यकता छैन।
टोटल हिसाब हो त्यसो भने त, डिटेल छैन मतलब यसको
तपाईँ हेटौँडा जानुभयो भने म एभिन्युज टेलिभिजनलाई भन्न चाहन्छु कि तपाईँ मार्फत हेटौँडामा गएर विद्युत प्राधिकरणको कम्पाउन्डमा जानुहोला, यहाँ बोडेमा, बोडे होइन के विद्युत प्राधिकरणको यो खरिपाटीमा विद्युत प्राधिकरणको कम्पाउन्डमा जानुहोला, कति सामानहरू त्यहाँ चाहिँ किनेर बर्बाद भएको छ, होइन, कुन क्वालिटीको सामान ल्याउने भने कुन क्वालिटीको किनेको छ। यस्ता खालका चाहिँ विद्युत प्राधिकरणभित्र भएका अनियमितताहरूलाई ढाकछोप गर्न यो चलाइएको हल्ला हो, डेडिकेटेड र ट्रङ्क, होइन। डेडिकेटेड र ट्रङ्कमा व्यापारीको पैसा उठाउन मानेन, त्यहाँ मानेन भनेर आफू साकुल्ले देखिने, यतापट्टि चाहिँ विद्युत प्राधिकरणभित्र भएका, तपाईँलाई म भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका हाकिमहरूलाई चिठी काट्छ, आयल निगमका हाकिमहरूलाई कारवाही गर्छ, अर्को कसलाई कारवाही गर्छ, अर्को कसलाई कारवाही गर्छ। 77 सालमा सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणको माथि छानबिन गर भन्दा अहिलेसम्म किन गर्दैन?
हैसियत हिम्मत नभएको रहेछ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान।
गर्छ त, आयल निगमलाई गरेका छ, टेलिकमलाई गरेका छ, अर्को कसलाई गर्छ, स्टिङ अपरेसन भनेर 2 लाख 5 लाखको पनि गर्छ, होइन। तर विद्युत प्राधिकरणमा किन छानबिन हुँदैन? कहाँ कहाँ छ यो सेटिङ? कहाँ कहाँ छ यो सेटिङ?
तपाईँ संसदमै रासोपाका प्रवक्ता मनिष झाले के भन्नुभयो भने भ्रष्टाचार नगर्ने कुलमान भएकोले र तपाईँहरूको सेटिङ नमिल्ने भएको हुनाले कुलमानलाई हटाउन खोज्नु भएको भन्ने आरोप लगाउनु।
हेर्नुहोस्, कुलमानजीले भ्रष्टाचार गरेको छ कि छैन भन्ने त्यो निर्णय दिने मान्छे म होइन, मैले त्यो दिन पनि मिल्दैन।
सिधा आरोप के अरे जवाब के?
मैले अर्काको अधिकारको बारेमा प्रश्न उठाउँदा मेरो आफ्नो अधिकार के हो त्यो प्रति म सचेत छु। मैले यति हो कि, होइन, म एउटा सार्वजनिक लेखा समितिको सदस्यको नाताले मैले मेरो सार्वजनिक लेखा समितिमा विद्युत प्राधिकरणमाथि भित्र भइरहेका अनियमितताहरू धेरै छन्, अनियमितताहरू, होइन, त्यो अनियमितताको बारेमा छानबिन होस् भनेको छौँ।
तपाईँहरूले सेटिङ मिलाउन नसक्ने भएको हुनाले भन्ने आयो कि उहाँहरूलाई तपाईँहरू आउने बित्तिकै हटाउन चाहेको किन भन्दाखेरि त्यो सेटिङमा भन्न पस्ने भएर।
त्यस्ता कुरा नगर्नु। त्यो कसले हटाउन चाहन्छ र?
सांसद प्रवक्ताले आज संसदमा भनेको कुरा थियो,
होइन, कसले हटाउन चाहन्छ? एउटा कर्मचारीलाई सरकारले कहिलेकाहीँ स्पष्टीकरण सोध्छ होइन, उहाँ के नेपाल विद्युत प्राधिकरण माओवादीको शाखा कार्यालय हो र? माओवादीको शाखा कार्यालय हो भने पो नेपाल सरकारको प्रधानमन्त्रीले अर्काको पार्टीको शाखा कार्यालयलाई किन प्रश्न सोध्ने भन्ने हो। नेपाल विद्युत प्राधिकरण त नेपाल सरकारको अथोरिटी हो, त्यहाँ बस्ने कुनै पनि कर्मचारीलाई स्पष्टीकरण सोध्न सक्छ, हटाउन पनि सक्छ। तर आज उहाँलाई हटाउने कुनै पनि सरकारको मनसाय छैन, उद्देश्य छैन।
उद्देश्य छैन। त्यसो भए प्रश्न पार्नुभयो।
तर पनि
मैले सिधा सिधा जवाब चाहिरहेको छु भट्टराईजी तपाईँसँग, अब हामीसँग समय कम छ। तपाईँहरूले आज संसदमै पनि भन्नुभयो प्रचण्डजीले कि तपाईँहरूलाई च्यालेन्ज भयो, लेखा समितिको सभापति त छोड्नुहोस्, प्रमुख प्रतिपक्षी दलको नेता पनि तपाईँहरूले लिए हुन्छ भन्नुभयो कि उहाँले।
उहाँलाई त्यसको मेरो अब ओठे जवाब भन्नुहोस्, जेसुकै भन्नुहोस् होइन, प्रतिपक्षीको नेता पनि चाहिएको छैन, सरकारमा पनि आउँदैनौँ भन्नुभयो नि। अब उहाँको परिणाम त्यही हुन्छ
तर लेखा समितिको सभापति त दिए हुन्थ्यो नि त प्रमुख प्रतिपक्षलाई।
होइन। प्रतिपक्षी बेन्चको प्रतिपक्षी नेता पनि चाहिएन, तिमी नै खाऊ, तपाईँहरू नै हुनुहोस्, अब सरकारमा पनि आउँदिनँ म भनेपछि कहाँ जानुहुन्छ त उहाँ?
जङ्गल जानुहुन्छ भन्ने डराउनु भयो क्या तपाईँहरू?
केही अब केही त्यो सक्नुहुन्न उहाँले,
जानुहुन्छ? सक्नुहुन्न, सम्भावना छैन। गिरिजाबाबुले नि एक फेर भन्नुभएको थियो नि होइन, मोटर जङ्गलमा जाँदैन भनेर।
केही सक्नुहुन्न उहाँले, केही गर्नु सक्नुहुन्न होइन। उहाँलाई त्यति हार मानसिकतामा नजानुहोस् भन्छु मैले प्रचण्डलाई के, उहाँको त्यो हार मानसिकता हो। 84मा म त्यो कुनातिर हुन्छु कि भन्ने मानसिकताबाट उहाँले बोलिरहनु भएको छ होला। 84मा उहाँको प्रतिपक्षी दलको नेताको पोजिसन होइन, यहाँ पार्टीमा त जेठा पार्टी, माइला पार्टी, साइला पार्टी, काइला पार्टी, ठाइला पार्टी हुँदै कान्छा पार्टी छन् नि त होइन। आजका कान्छा पार्टीहरू भोलि साइला पार्टी भएर प्रचण्डजीको स्थान लिएलान्, प्रचण्डजी कान्छो पार्टी भएर अलिक उता बस्नु होला अथवा के होला, त्यो बेग्लै कुरा हो। तर यो पनि हुन्न, त्यो पनि हुन्न, सत्तामा पनि आउँदिनँ, यो प्रतिपक्षी दलको नेता पनि हुन्न, तिमीहरू नै खाऊ भनेको अब मेरो आउने ल्याएको सिद्धियो होइन, म आउँदिनँ भनेर माया मारे जस्तो के
र अर्को के पनि भन्नुभयो उहाँले के भन्नुभयो भने भ्रष्टाचारका विरुद्धमा कदम चाल्न थालेपछि, बेचन झा र प्रतीक थापालाई पक्राउ गरेपछि, अनि त्यसपछि सुशासनका क्रियाहरू कतिपय उहाँले उदाहरण दिनुभएको छ, त्यो गरेपछि तपाईँहरू चाहिँ एकदम बेचैन हुनुभयो र तपाईँहरूले त्यसलाई ढाकछोप गर्नको निम्ति अनि यो सत्ताबाट उहाँलाई हटाउनु भयो। तर एकदमै जनताको बिचमा हामी हिरो जस्तो भएर फर्केका छौँ, हाम्रो गौरव बढेको छ। तपाईँहरू पद चाहिँ के अरे यो सङ्ख्याको कुरा छोडिदिनुहोस्, तपाईँहरू त्यसको दम्बमा नपर्नु, जनताको बिचमा तपाईँहरू खुइलिसक्नु भएको छ भन्ने ढङ्गले।
होइन। प्रचण्ड कमरेडले के बुझ्नुपर्छ भने उहाँलाई सरी मैले त्यो भन्न चाहन्न होइन, उहाँ जेसुकै भयो भने गणितमा 33 सिटको पार्टी हो। उहाँले पाएको प्रधानमन्त्री उहाँको अधिकार हो कि उहाँले पाएको प्रिभिलेज हो? प्रिभिलेज हो नि होइन, सुविधा हो नि, उहाँको अधिकारले पाएको होइन नि, उहाँको अवस्थाले पनि पाएको होइन, एउटा प्रिभिलेज हो।
सुविधा,
उहाँ एउटा गर्दा गर्दै पाउनुभयो। अब गर्दा गर्दै म नहुने मान्छे 19 महिना चलाएँ, तिमीहरूले सहयोग गर्यौ ठिकै छ, अब गरेनौ तिमीहरू चलाऊ भन्नुको सट्टा उहाँले के आक्रोश पोख्ने होइन? उहाँको के लुटेर ल्याएको हो र एमाले र कङ्ग्रेसले होइन?
उहाँको हक खोसेको भन्ने ढङ्गले भन्नुभयो।
उहाँको हक खोस्या हो र, उहाँको पद लुटेको हो र होइन? त्यहाँ त्यो ढङ्गले उहाँले बुझ्ने कुरा नै गलत हो भन्ने मलाई लाग्छ होइन।
ठिक छ, ठिक छ।
म तपाईँ मार्फत स्पष्ट गर्छु कि हामीले प्रधानमन्त्रीजीलाई पनि भनेका छौँ, सबैलाई पनि भनेका छौँ, भ्रष्टाचारको सन्दर्भमा, गलत क्रियाकलापको सन्दर्भमा कुनै पनि एक्सक्युज हुँदैन, चाहे त्यो बेचन झाको कुरा होस्, चाहे अर्को तपाईँको अरू कुनै काण्डका कुरा हुन् होइन, ती काण्डमा छानबिन हुनुपर्छ। यदि एमाले दोषी ठहरिन्छ, एमालेको कोही व्यक्ति होइन, त्यो व्यक्ति कारबाहीमा पर्छ, कङ्ग्रेसको व्यक्ति छ भने कङ्ग्रेसको कारबाहीमा पर्छ होइन। परि त राखेका छन् नि, एमालेको सरकार हुँदा एमालेकै नेता जेलमा परेको छैन, कङ्ग्रेसको सरकार हुँदा कङ्ग्रेसका घगडान घगडान मान्छेलाई अख्तियारले तानेन, अनि उहाँले के फुर्ती लाउने?
तर दुईटा कुरामा उहाँहरूले बढ्ता एकदमै एकदमै केन्द्रीकृत गरेर भनिराख्नु भएको छ। तपाईँहरूले गिरिबन्धु टी स्टेटमा केपी ओलीका सन्दर्भमा नीतिगत भ्रष्टाचार भन्ने सन्दर्भमा जोगाउनको निम्ति त्यो गरेको र काङ्ग्रेसको चाहिँ मूलत देउबा पक्ष र काङ्ग्रेसले त्यो गर्नुको पछाडि चाहिँ भुटानी शरणार्थी काण्डमा उहाँका निकटवर्ती र सम्बद्ध मान्छेहरूलाई जोगाउनको निम्ति दुईटा कुरा अहिले र अहिले त्यो अनुसन्धान गरेका मान्छेहरूलाई पनि तपाईँहरूले चलाउनु भयो, प्रहरीहरूलाई पनि, र अहिले तपाईँहरूको मुख्य टार्गेट भनेको त्यो मुद्दामा उहाँहरूको संलग्नतालाई चाहिँ कमजोर पार्ने, ढाकछोप गर्ने नै हो भन्ने एकदम स्पष्ट ढङ्गले तपाईँहरूलाई आरोपित गरेको अवस्था छ। के भन्नुहुन्छ यसमा?
कुनै पनि मुद्दाहरू ढाकछोप हुँदैनन्। यदि उहाँलाई चित्त बुझ्दैन भने उहाँले सिधै आफै गएर अख्तियार प्रमुखलाई भेटेर कारबाहीको माग गर्न सक्नुहुन्छ। म त्यो पनि उहाँलाई सल्लाह दिन्छु कि ल मानौँ न, एमाले र कङ्ग्रेसले काहीँ न काहीँ अलिकति दबाबमा राखेका छन् कोही भने प्रचण्डजी डेलिगेसन लिएर गएर अख्तियार प्रमुखमा जानुहोस् न, होइन, यी तमाम कुराहरू किन छानबिन गरेका छैनौँ भन्नुहोस् न, त्यो अधिकार छ त उहाँलाई, होइन।
सुझाव
अनि सँगसँगै उहाँसँग जोडिएका काण्डहरू पनि म पनि तयार छु छानबिनको दायरामा आउन भन्नुहोस् न, होइन। हामी नेकपा एमालेको तर्फबाट, अहिलेको सरकारको तर्फबाट पनि म भन्न चाहन्छु कि हामी कुनै पनि कुराको छानबिन गर्नको निम्ति र त्यो छानबिनको दायरामा आउन हामी तयार छौँ। हामी लुकाउँदैनौँ, लुक्न दिँदैनौँ, लुकाउने मनसाय कसैको पनि छैन।
ठिक छ। अर्को प्रश्न चाहिँ जस्तै हिजो अस्ति मात्रै रासोपाका अध्यक्ष रवि लामिछाने सहितलाई संसदीय छानबिन समितिले 12 घन्टा बयान लियो, त्यसमा र त्यसपछि आएका क्रिया प्रतिक्रियाहरू आएका छन् र रवि लामिछानेले बाहिर र उहाँका निकट मान्छेहरूले के भनेका छन् भने आज मात्रै संसदमा पनि मनिष झाले नै भन्नुभयो, हिजो त प्रमाण छ भन्दै हुनुहुन्थ्यो, आजसम्म देखाउन सक्नु भएन भनेर भनिराख्नु भएको थियो। यो सन्दर्भमा चाहिँ छोटो टिप्पणी के भन्नुहोस् तपाईँ?
प्रमाण खोज्न त संसदीय समिति बनेको छ नि, संसदीय समितिले मेहनत गरिरहेको छ। संसदीय समितिमा उहाँको पनि प्रतिनिधि हुनुहुन्छ, मुख्य दलहरूको प्रतिनिधि हुनुहुन्छ। अब उहाँहरूले प्रतिवेदन दिने तयारीमा लाग्नुभएको छ, पर्ख्यौँ न, होइन, को को कति पानीमाथिको ओभान रहेछ हेरौँ, होइन। अहिले नै रविजीलाई सहकारीमा उहाँ चाहिँ एकदम सहकारी ठग्नुभयो भनेर मैले निष्कर्ष निकाल्नु पनि त मिलेन नि, होइन।
ठिक छ, ठिक छ। तपाईँहरूलाई अर्को एउटा सन्दर्भ छ, विशेष गरेर काठमाडौँका मेयर बालेन्द्र शाहसँग तपाईँहरू तुलनात्मक रूपमा अरू पार्टीभन्दा अलि बढी एकदमै प्रत्यक्ष रूपमा लाप्पा खेल्न तयार हुने पार्टी जस्तो देखिनुहुन्छ कि नेता पनि क्रियाको प्रतिक्रिया गरिहाल्नुहुन्छ। बालेन्द्र शाहसँग तपाईँहरूको पौठेजोरी चलिराखेको छ, तानातान चलिराखेको छ। यो चाहिँ विवादमा पर्ने गरी यो गर्न कति जरुरी थियो र उहाँले अहिले विशेष गरेर तपाईँहरूको बिचमा जुन वाद विवाद चलिराखेको छ, एकअर्काले छेडखानी गर्ने कुरा चलिराखेको छ, आज मात्रै जुलुस देखिराखेका थिएँ, बालेन्द्र शाह अगाडि आयो भने प्रधानमन्त्री बन्छु मात्रै भन्यो, सङ्केत मात्रै गर्यो भने बङ्गलादेश जस्तो विद्रोह गर्न हामी तयार छौँ भनेर कतिपय युवाहरूले जुलुस लगाएको पनि देखिन्छ। यसले गर्दाखेरि कता कता झन् कुरो भड्किएको, बिग्रिएको अनि नराम्रो भएको भन्ने लाग्दैन?
होइन, काठमाडौँको महानगरपालिकाका मेयरजीप्रति हाम्रो कुनै पनि वैरभाव छैन। उहाँले उठाएका सकारात्मक कदममा पार्टीगत हिसाबले पनि हामी साथ दिन्छौँ हाम्रा जनप्रतिनिधिहरूले, र संस्थागत हिसाबले सरकारको हिसाबले पनि साथ नदिने कुरा छैन, साथ हुन्छ। किनभने तीन तहको सरकारमा एउटै काम पनि तिनवटा तहको सरकारले मिलेर गर्नुपर्ने कानुनी प्रबन्ध, संवैधानिक प्रबन्धहरू छन्। जस्तो काठमाडौँको फोहोरको व्यवस्थापन भनौँ न, मानौँ न फोहोरको ट्रक पो महानगरले उठाउँछ, होइन।
यो किन चलिराखेको छ तपाईँहरूको बिचमा तानातान भन्नु खोजेको कि मैले?
ल्यान्डफिल साइट त सरकार, सङ्घीय सरकारले प्रबन्ध गर्छ।
ले प्रबन्धन गर्नुपर्छ, त्यसमा विवाद छैन,
कमसेकम 50 वर्ष पुग्ने ल्यान्डफिल साइटको काम त त्यो केपी ओलीकै नेतृत्वको सरकारको पालामा किनेको जग्गा हो नि त्यो त, होइन।
सरकारले तयार गर्यो,
त्यहाँसम्म जाने बाटो त सरकारले बनाइदिन्छ, होइन। अरू कतिपय कुरा सरकारले गर्छ। भनेपछि यो त तीन तहको सरकारको बिचमा समन्वय गरेर गर्नुपर्ने काम छन्, हामी समन्वय गर्छौँ। अब हाम्रो भनाइ यति छ महानगरका प्रमुखजीलाई, होइन, प्रमुखको हिसाबले काम गर्नुहोस्, होइन। अब चाहिने नचाहिने टिप्पणी लेखेर त्यो सार्वजनिक
आगो लगाइदिने सिंहदरबारमादेखि लिएर
खपतको लागि, होइन, त्यो गरिरहनु पर्ने आवश्यकता छैन।
भौतिक योजना मन्त्रालयमा चाहिँ नि थोर थुपार्ने।
म आम नेपाली खास गरी काठमाडौँवासी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, हामीले कुनै उपन्यासका अलौकिक पात्र खोजेको होइन, हामीले वास्तविक नेता खोजेका हौँ। अलौकिक पात्रहरूको जब मृत्यु हुन्छ नि, मान्छेहरू धरधरी रुन्छन् के। त्यहाँदेखि तपाईँले कसैलाई समर्थन गर्दै हुनुहुन्छ भने पनि अलौकिक पात्रको रूपमा चमत्कारिक पात्र हुन्छ नि उपन्यासमा हुन्छ नि, त्यस्ता उपन्यास पढिसक्दा ती पात्र सिद्धिन्छन् हेर्नुहोस् होइन।
अवतार तारानाथ
बढी से बढी तिनका नाममा फिल्म एउटा बन्ला। कयौँ कलाकारहरू होइन हामीलाई मञ्चमा आएर राजनीतिज्ञहरूलाई आचरण सिकाउँछन्, के सिकाउँछन्, तर तिनै कलाकारको आचरण सबभन्दा खराब हुन्छ कि। त्यस कारण अलौकिक पात्र खोजेर हुँदैन राजनीतिमा, वास्तविक पात्र खोज्नुपर्छ। वास्तविक पात्र भएर आउनुहोस्, कोही आउँदा पनि बालेनजी आउनुहुन्छ वास्तविक पात्र भएर आउनुहोस्, रविजी आउनुहुन्छ वास्तविक पात्र भएर आउनुहोस् होइन।
अलि हार्मोनी, अलिकति आत्मीयता, अलि सौहार्दता, अलिकति शिष्टता चाहिँ विकास होस् भनेको यस्ता यस्ता कुराहरूले कता कता बिग्रियो भन्ने कुरा हो।
यो होइन, हामी त्यस्तो सानोतिनो कुरामा धेरै टिप्पणी गर्ने, घोचपेच गर्न पनि जाँदैनौँ।
ठिकै छ, हस् हस्
उहाँलाई पुरा साथ दिएका छौँ, काम गर्छौँ, काम गर्नुहोस् होइन, महानगर बनाउनुहोस् होइन। बनाउने कुरामा सरकारले कहाँ साथ दिएन भन्नु न, त्यो बेला हामी छलफल गरौँला नि।
हस्। भट्टराईजी, सिधा प्रश्नलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव नेता योगेश भट्टराई। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।